अब निर्वाचन कसरी हुन्छ, गठबन्धनबाट हुन्छ कि एक्लै हुन्छ कि भन्ने जहाँसम्म कुरा छ, हामीले अहिले पार्टीमा जोड गरेर भनेको चाहिँ हामी गठबन्धन होला त्यहीँबाट चुनाव जितौँला भनेर बस्न हुँदैन। आफ्नै खुट्टामा उभिने हो, आफ्नै सङ्गठनको शक्तिलाई बलियो पार्ने हो, आफ्नै जनतासँगको सम्बन्धलाई बलियो पार्ने हो, जनताका मुद्दाहरू, किनकि सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुख्यतः माओवादी केन्द्रको ठुलो सङ्घर्ष र बलिदानको परिणाम आएको चिज हो। यसको रक्षा गर्ने कुरा र यसमाथि कुनै कतैबाट हुने प्रहार जस्तो विगतमा भयो गैर संवैधानिक र अलोकतान्त्रिक तरिकाले प्रतिनिधि सभा विघटन गर्ने जस्ता प्रक्रिया भए त्यसको रक्षा गर्ने जिम्मा पनि मुख्यतः माओवादी केन्द्रको छ। मुख्य भूमिका हुनुको नाताले यसको रक्षा गर्ने पनि र यसलाई प्रभावकारी रूपले कार्यान्वयन गर्नेमा पनि माओवादीकै बढी भूमिका र जिम्मेवारी छ भन्ने हाम्रो बुझाइ छ। त्यसकारण चुनावमा तालमेल होला अनि जितौँला भन्ने तरिकाले होइन, आफै सङ्गठन र जनतासँगको सम्बन्धलाई सुदृढ गरेर जित्ने किसिमले चुनावमा जाने हो, परिणाम ल्याउनु छ। हाम्रो लागि यो चुनाव एउटा सामान्य औपचारिक चुनाव मात्रै होइन। गत सालदेखि लगातार दुईटा प्रवृत्ति, दुईटा विचार, दुईटा धाराको बीचमा निकै ठुलो सङ्घर्ष नेपाली समाजमा भयो, अहिले पनि भइराखेको छ। एउटा धाराले यो सङ्घीयता, समावेशिता, समानुपातिकता यो चाहिँ सुन्न चाहँदैन। 61मा शान्ति सम्झौता गरेर आउँदा पनि माओवादीले चुनाव जित्छ भनेर कसैले चाहिँ पनि तपाईँ पत्रकारहरूले पनि जित्छ भन्न सकेका स्थिति थिएन। पुराना राजनीतिक ठुला भनेका दलले त हामीलाई 5 सिट आउँछ होला माओवादीको देशभरि भनेर हिँड्थे, कहिले 10 सिट दिन्थे हामीलाई कुरा भन्नु। तर चाहिँ जनताले चाहिँ यथार्थ के हो भन्ने देखाइदियो, झन्डै बहुमत हामीलाई दिएर। प्रत्यक्ष निर्वाचन त हामी बहुमत हो। अहिले 74सम्म आइपुग्यो, 74को चाहिँ परिणाम पनि हामी सबैको अगाडि छ। अब हामी अहिले जो निर्वाचनमा जाँदैछौँ, अब 79मा देशभरिको सबै स्थिति हेर्दा हामी पहिलो पार्टी बन्ने सम्भावनातिर अगाडि बढिसकेका छौँ। तपाईँले हेर्नुभयो भने कार्यक्रममा जो उभार हामीले देखेका छौँ त्यो उभार हेर्दा अब मानिसहरूले सोध्दै नसोधे, अब माओवादी नै रहेछ देश बचाउने पनि, संविधान बचाउने पनि, लोकतन्त्र बचाउने पनि, शान्ति प्रक्रिया पुरा गर्ने पनि र यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई अधिकार दिलाउने पनि बिचमा हामीले गल्ती गरेछौँ भनेर रियलाइजेसन भएको छ जनतामा। तपाईँ हेर्नुहुन्छ भने म मधेसमा 4-5 जिल्ला गएँ, तपाईँहरूले पनि नोट गर्नुभयो होला, एउटै जिल्लामा 1000-1200 शिक्षक बुद्धिजीवीहरू अरू सबै पार्टी छोड्दै माओवादीमा प्रवेश गर्ने आज। तपाईँ हेर्नुभयो भने अरू थुप्रै जनप्रतिनिधिहरू पनि मेरो बुद्धिजीवीहरूसँग, मधेसको बुद्धिजीवीसँग अन्तर्क्रिया हुन्छ, उहाँहरूले विगतमा केही त्रुटि भयो, हामीले माओवादी नै हो शान्ति, लोकतन्त्र र प्रगतिको चाहिँ संवाहक भन्ने कुरा बुझ्न सकिएन भन्ने एउटा रियलाइजेसन छ। तपाईँ हिजो मात्रै सिन्धुलीको तपाईँ हेर्नुभयो भने उभार जुन खालको देखा परेको छ र त्यहाँको साथीहरूले भन्नुभयो हामी एक नम्बर भएर देखाउँछौँ भन्ने एउटा कमिटमेन्ट पब्लिकली गर्नुभएको छ, त्यो पनि भरपर्दो तरिकाले। यो सबैले गर्दा अबको चुनावमा हामी बैशाखी कसैको टेकेर होइन, हामी आफ्नै बलमा चुनाव लड्ने तयारी गर्दैछौँ र एकचोटि फेरि माओवादी आउनै पर्छ। तपाईँ पत्रकार साथीहरूले पनि के सच्चाइलाई बिर्सिनु भएन भने गत साल संविधान खारेज भएको भए, विघटन माने त्यो स्वीकार गरिएको भए आज देश निकै ठुलो दुर्घटनामा हुन्थ्यो। तपाईँ हामी आपसमा एउटा अँध्यारो सुरुङभित्र छिरेको महसुस हुन्थ्यो। कसले बचायो? प्रतिगमनका विरुद्ध आन्दोलन कसले निर्णायक र नेतृत्वदायी भूमिका खेल्यो? र यो गठबन्धन मार्फत संविधान, लोकतन्त्र र राष्ट्रियताको रक्षा कसले गर्यो भने अब त नेपाली जनताले राम्रोसँग फेरि आफ्नै अनुभवबाट बुझेको हुनाले तपाईँले भने जस्तो स्थिति छैन अहिले देशमा। देशैभरि माओवादीप्रति सकारात्मक एकचोटि फेरि हेर्नुपर्ने र दिनुपर्ने माओवादीलाई नै रहेछ भन्ने जनमत बन्दै गएको छ। हामी होइन, हेर्नु होला अब एक महिनाभित्र अरू सबै पार्टीहरू माओवादीसँग तालमेल गर्न आउनुपर्छ, हामी जाने होइन, किनभने यो देशको परिवर्तनको वाहक हामी हो। यो कुराको चेतना सबैलाई आउँदैछ।